Hello hello guys, hello hello, hi hi, good morning, नमस्ते, झोरले लस्सो फ्यापुल्ला। कता कता के के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ बताउनुहोस्, चाहिन परो। मैले चाहिँ बुटिया पाकेको केरा खान परो भन्ने प्लानिङ भएर यसो यो बुटिया पाकेको केरा खानु पर्यो आएको अवस्था है। तपाईँहरूको चाहिँ यो फेरि आफै फोकिएर यस्तो हुँदो रहेछ गाइज। यो बुटोमा पाकेको है। अब एउटा कसो खाइदिन पर्यो भन्ने कुरो हो। यो बडा साह्रो पनि रहेछ, यो भएन गाइज, यो निकाल्नलाई गाह्रो परेको अवस्था। यो बुटेमा पाकेको थियो र यो देखाउँछु भनेर आएँ, यो खाइनँ मैले, अर्कै पकाएर राखेको केरा छ त्यही खानु पर्ला। चाहिन पर्यो गाइज। कटहर अवस्था छन्, फलिया छन्, कुवो छन्, झरिया छन्, खासै खाइँदैन होइन। खुर्सानी चाहिन्न पर्यो यस्तै छन्। यता पनि अब सिमी उत्रिएर खुर्सानी चाहिँ जमाएको अवस्था छ भन्नु पर्यो। तपाईँहरू चाहिँ कहाँ कहाँ के के गरिरहनु भएको छ बताउनुहोस् भन्न चाहेँ। अब छठ दसैँ दिवाली छठ सबै सिद्धिएको अवस्था, अब बिजी हुनुपर्ने अवस्था भन्नु पर्यो। अब अलि धेरै दिन भयो कसो भयो भिडियोमा पनि आइएन। आज फेरि यसो भिडियोतिर आम भन्ने विचारले आएँ गाइज। अब चाहिन्न पर्यो देशकै कुरा गरौँ। देशमा खिचडी पाको, खिचडी पाकिसकेपछि हामीले त त्यही भिडियो बनाउने टिप्पणी मात्रै गर्ने हो। अब जो सरकारमा छ के कसो गर्ने भन्ने कुरा अधिकार भनेको उहाँहरूकै हातमा छ। अब यो गरेर पनि हुन्न, त्यो गरेर पनि हुन्न, के गरेर हुने हो त्यो थाहै छैन। हाम्रो सुशीला प्रधान न्यायाधीश भइसकेको व्यक्ति अब कुन संविधान टेकेर आएको हो र त्यहाँ प्रधानमन्त्री बनेको हो र संविधानले छेकेको छ भनेर भनिरहनु पर्यो। त्यो भनेको सबै जनतालाई थाहा भएकै कुरो छ। केही नपढेकाले पनि संविधान केही पक्षबाट यो भिडियो यताउता हेर्दा हेर्दै सबैलाई थाहा छ। संविधान विज्ञ हुनै परेन। अनि भन्दै गर्दा संविधान टेकेर त प्रधानमन्त्री भएकै होइन, यो अन्तरिम सरकार पनि संविधान अनुसार त होइन। भनेपछि जेनजीका माग पुरा गर्नको लागि केले रोक्छ, कुन संविधानले रोक्छ? संविधान टेकेर आएको भए पो संविधानले रोक्यो भन्ने, संविधान उल्लङ्घन गरेरै आफू छिरिएपछि अब त्यो माग पुरा गर्नु पर्दैन। यसले गृहमन्त्री यहाँ सबै बालेनको सरकार हो कि जस्तो लाग्न थालिसक्यो मलाई त। पार्टीसित त कोही सरकार भएन, केही मतलब भएन। उही बालेनले जो जसलाई बनाउने हो तिनी मन्त्री फन्त्री बन्ने होइन, अनि त्यही अनुसार देशलाई भड्खालोतिर हाल्ने हो कि जस्तो कुरो भयो। अब खुलेआम यिनी भ्रष्टाचारी नेताहरू, देशद्रोहीहरू यिनीहरूलाई नपक्डिने अनि खुलेआम भाषण छोड्दै हिँडिया छन्। यिनीहरू त्यहाँ गएर गर्न खोजेको के हो? अब त्यहाँ सरकारमा गएर गर्न खोजिया के? अब 76-77 जना बालबालिका शहीद भएकै हुन्, आन्दोलन भएकै हो। अब अनेक अरू अरू राष्ट्रमा हेरे पनि आन्दोलनकारी त्यहाँ निक्लिसकेपछि उसैको माग अनुसार सरकार बनेको देखिन्छ जहाँ पनि। हाम्रो नेपालमा भनेको अब 46मा पनि त्यो आन्दोलनबाट संविधान फालेर उसो गरेर अगाडि बढियो। अब 62तिर पनि त्यस्तै गरियो, त्यतिखेर चले। अहिले अझै लाजको मर्नु ओली बाले बाहिर बसेर यो संविधान विपरीत भयो, संसद पुनर्गठन भनेर अब दायरी जारी भएको छ। त्यहाँका झोले हुन् कि सही न्याय गर्ने हुन् के हुन्, अब तिनले के निकाल्छन् भन्ने कुरो त्यो हेर्ने बाँकी छ। आफूले दुई दुई तिनचोटि संसद विघटन गरेर उर्लीपात खेलाउने हुने होइन। अहिले 76-77 जना शहीद भएर अनि कति घाइते छन् अझै, त्यो दुखिरह दुखिरह भनेर त्यो कस्तो औषधि दिएर त्यसरी राखिएको अवस्था छ। कोही घाइतेको अझै पनि निको भएका छैनन्। यो संसद विघटन गरेर नहुने ओलीबालाई। अब भनेपछि यिनी कुरा पनि मुखै तितो हुन लाग्यो। एमाले, काङ्ग्रेस, माओवादी जो जो पार्टी पनि भनौँ, कुरा गर्दा गर्दा यिनी थाकिए पनि यिनीका सत्ता फत्ता सबै हेरियो। अझै केही पक्षका झोलेहरू त अब त नुनको बाटो सकियो। कोही कोही त विदेश पलायन पनि भइसक्यो होलान्, कोही अब अर्कै पाटो रोज्न बाध्यता भयो होलान्, कोही चाहिँ नि अझै पनि यो पार्टी हो हाम्रो, यही पार्टीले गर्छ, यो हाम्रो पार्टी बिना देश रहन्न भन्न भ्याएका छन्। धुत्लो भाङ्लो केही हुनेवाला छैन। तिनीहरू त झोला बोकुन्दरी, भ्रष्टाचार गरुन्दरी पायु यताउता होइन। अब भनेको यो गर्छु त्यो गर्छु केही फुक्नेवाला छैन तिनीहरू झोलेहरूले। कुरा बुझी हुन्छ, सबै नेपाली जनताले बुझिसके। अब हुन त कति सैनिक माओवादीकै छन्, एमालेका 10 लाख कार्यकर्ता छन्, काङ्ग्रेसका कति छन्, छन्लाई छन्। नुनको बाटो सुको। अब तिनीहरूले आन्दोलन गरेर यो गरेर त्यो गर्छु भनेर त फुइलाएर हुनेवाला केही छैन होइन। हो भने पहिला देशलाई निर्माण गरौँ, अगाडि उठाउँ देशलाई, अनि पछि बल्ल पार्टीमा जागौँ। अहिले भनेको यो पार्टी त्यो पार्टी भन्ने कुरो त्यो गर्दै नगरे भयो, त्यो कामै छैन। अब जेनजीका लिडरहरू पनि कता कता हराए, अब अस्तव्यस्त भयो कि यो कसो, कता कता टिप्पणी आउँछन्, हाम्रो माग पुरा नभएसम्म चुनाव हुन दिइन्न भनेका पनि केही केही वक्तव्य आइरहेका छन्, हेरिन्छ होइन। अब कोही कता कता कुन धुलोमा गएर लुकिएका छन्, भिडियो आउन छोडे भनेपछि साँच्चै अस्ति झन् अस्तिको विज्ञप्ति अनुसार अदालतले पनि प्रहरीमा जारी दियो 23 र 24 को यो घटनाको विषयमा भनेर अदालतले पनि पुलिसलाई जारी दिएको अवस्था छ। अब त्यही जारी अनुसार पक्राउ गर्ने हो भने त कसैका खुट्टा छैनन्, कसैका आँखा छैनन्, अब तिनी जेलमा जाने सरासर प्रहरीले त्यही गर्यो भनेपछि अब त्यही देखिन्छ, अरू केही विकल्प छैन। भनेको के त कोही कोही पक्षहरू पनि यही जेनजीको टाउकोमा टेकेर हुन्छ कि केही हुन्छ भन्ने कुरो अवसरवादीहरू पनि हिँडेको देखिन्छ। अब दुर्गा प्रसाईको कुरा गरौँ। उहाँ अब एमाले, काङ्ग्रेस, माओवादी सबै पार्टी परिभुक्त भएर विरोध गर्दै हिँड्ने एउटा व्यक्ति चाहिँ मानिन्थ्यो। अहिले अब यो दसैँ तिहारपछि ठुलो आन्दोलन लिएर आउँछु म, त्यो सखा पारे यिनले। अब यिनलाई चलाउन दिन भएन, म उत्रिनु पर्यो भन्ने विज्ञप्ति त आयो। कता कता सरकारले छोडिदियो। लौ दुर्गा प्रसाईजी राजावादी साजावादी जो भए पनि वार्तामा आउनु पर्यो, वार्तामा आएपछि त्यहीँबाट टुङ्गाउने, आन्दोलन गर्न भएन भनेको कता कता माने चाहिँ पनि मान्ने। वार्तामा गएर अब के कसो भयो त्यो हेर्न बाँकी नै छ। उताको साम्मी खाम्मी भयो, त्यही पनि जनताले त्योभन्दा पहिला त वार्ताभन्दा पहिला त भनियो जेनजी यति कति उपचार गरेँ मैले, कति के के गरेँ, सबै जेनजी मसीमा आउँछन् भन्ने कुरो पनि भयो। अर्को कुरो 20 लाख ऋण उनीहरूलाई मिना गर्दा नि अलि ठुल्ठुलो हुनेलाई समय दिने के के पनि कुरा निक्लियो। पक्कै पनि त्यो मुखले भने जस्तो सजिलो त छैन। अर्को कुरो हिन्दू राष्ट्र बनाउँछु भन्दाखेरि जनता भड्किसके। दुर्गा प्रसाईजी अब तपाईँको पक्षमा पनि जनता छैन, त्यही झोला भङ्ग्रो भिर्ने त्यही राजावादी तिनी मात्रै होलान्, नत्र हिन्दू राष्ट्र बनाउँछु भन्दा त्यहाँबाट जनता बिजल्किए। त्यहाँ त सबै जात धर्म सबै बस्न पाउनु पर्यो नेपालमा त होइन। हिन्दू राष्ट्र गर्छु भन्दा त तपाईँको पक्षमा पनि गएन। अर्को चाहिन्न पऱ्यो मलाई सैला छ है निक्लेश भूषाल, अब कता कता के गरेको छु मैले भन्ने विज्ञप्ति त्यो बोलेका भिडियोहरू आउँछन्। त्यो जतासुकै जे गरे पनि उहाँका भनाइहरू चाहिँ अब साँच्चै हामीले भोट दिएर जिताएर अगाडि गएर गर्नु हुन्छ हुन्न त्यो त हेर्न बाँकी चाहिँ छ। उहाँका भनाइहरू चाहिँ जायज लागेको छ। त्यही पनि अस्ति नै माइती घरमा गएको आन्दोलन भन्नु त शान्ति आन्दोलन माग मात्रै गर्ने भनेर गएको, छोपेर ध्यामधुम पारेर भित्र लग्यो। भित्र लगेपछि अब गृहमन्त्री त प्रधानमन्त्री भनेर गाली पनि गरियो त्यहाँभित्र जाँदा जाँदै पनि। त्यहाँ अरूले पनि विरोध गरे। पछि के रिपोर्ट निकाल्यो भन्दा अब सत्य के हो त्यो थाहा छैन हामीलाई। पुलिसले रिपोर्ट निकालिदियो गाँजा खाएको तालमा भनेर डक्टरसित घुसपेस गरियो, के गरियो त्यो थाहा भएन है। अब गाँजा खाएको भनेर घरको परिवारलाई छोडियो, त्यहाँ बाहिर त्यत्तिकै छोड्नु नमिल्ने भनेर त्यति छोडियो। तर उहाँले अल्टिमेट त्यहाँ बाहिर आइसकेपछि पनि कार्तिक 15सम्म एक महिनाको अल्टिमेटम दिने हो हामीले, त्यहाँपछि आन्दोलनमा आउँछौँ भन्ने कुरो छ। उहाँका माग फेरि अब हुन त सबै जेनजी हुन्, जेनजी भन्दा अलग विचारको अब डक्टर भएको बुझेको मान्छे हुँदा मेडिकल र शिक्षा फ्री बनाउनु पर्छ, म एक वर्षमै बनाएर देखाउँछु, 5 वर्षमा सबै नेपालीलाई करोडपति बनाउँछु भन्दा त भोट दिम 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 भयो क्या मलाई भर्खर विदेशबाट छ। यो भिडियो बनाएर गर्दा गाइज भनेको त्यो त उहाँ पुगेपछि के हो कसो हो त्यो बुझौँला। साँच्चै राम्रो विकीको हातमा देश पर्ने हो भने त अब तपाईँहरूले के बुझ्नुहुन्छ? मैले चाहिँ सायद नेपालमा नभएको त केही पनि छैन नि त, त्यसलाई सबै चिजलाई सदुपयोग ल्याउन सक्यो, राम्रो विकीको हातमा देश गयो भने सायद हुन पनि सक्ला भन्ने आकलनमा मेरो केही पर्सेन्टमा छिरिसक्यो। तपाईँहरूको विचारमा के छ? अब भनेको त्यस्तो हुँदै गर्दा अब भोलि पर्सिको आन्दोलन हुँदैछ के अरे, के हुन्छ उहाँहरूको, या त वार्ता आज बोलाउँछ या माग पुरा भए गइन्न भन्ने कुरा पनि छन्, त्यो हेर्न बाँकी छ। अब खै के खै के जस्तो लाग्न थालिसक्यो। अब प्रतिशोध हुन् या त सरकारमा गएपछि अब त्यो कुर्ची त्यस्तै हो, खासै ठुल्ठुला देशद्रोही होइन फटा अनि अरबौँ पैसा कुम्लाएका तिनलाई चाहिँ कानुन ल्याउन सकिएन।
भने त कुर्सी त्यस्तै हो या के हो, बाहिर फेरि फतोरो मारिहाल्ने हो। मैले 5 दिन भ्रष्टाचार रोकिदिन्छु भनेको त सुशीला कार्की बोलेकै भिडियोहरू कति भाइरल भएका छन्। अहिले 1.5 महिना 2 महिना हुन आँट्यो। अब खासै तिनीहरूलाई पक्रिएको कानुनको दायरा लिएको देखिएन। अझै खुलामखुला च्यालेन्ज गर्दै हिँडेका छन्, कोही के छन्। अब हुन त त्यो लोकतन्त्रमा स्वतन्त्र आफ्नो जीवनलाई त हस्तक्षेप गर्नु त पाइँदैन होला सायद। अब त्यति कुटै खाएर एउटा भिडियो आइसक्यो हाम्रो शेरबहादुर दाइ आर्चु राणा बाबुजीको, उहाँबाट एयरपोर्टबाट हात हल्लाउँदै उपचार गर्नु गएको, सिङ्गापुर गएर व्हिल चेयरमा बसेको त्यो भिडियो निकाले है। कोही अब झोले प्रवृत्तिले भयो या अब के हो, त्यो भिडियो पनि आइसक्यो। भनेपछि अब हुन त कानुनको दायरामा सिङ्गापुर भए पनि पृथ्वीको जुन उसमा भए पनि सही मेन्टेड कानुन बान्यो भने त अब तिनी छानबिन हुँदैछ, के के गर्दैछन् के तिनी आयोगहरूले है। अब उहाँबाट झिकाउन मगाउन पनि मिल्ला के अरे। अब बाँकी त्यस्तै हो। भनेपछि अब ज्यान त जोगियो, पैसा जति पनि छन् त्यहाँ जलेका भनेका त नि त्यो केही सिम्पल सो मात्रै हो। उहाँहरूले बाहिर त पैसा त कति राख्नु भएको छ, त्यही पैसाले चलिरहेको छ। जहाँ गएर वर्ल्डमा जहाँ बसे पनि पुग्छ। मर्ने भनेको 76-70 जना मरिसके, अरू घाइते भएका छन्। तिनको अब कसैका एउटा आँखा छैनन्, कसैका हातै छैनन्, कसैको खुट्टै छैनन्। त्यो जिन्दगीभर जेसम्म बाँच्ने हो त्यहाँ भुक्तान गर्न पर्ने भयो। अर्को कुरो अब आन्दोलनकारीलाई पक्रिने भनेर पुलिसले पकडा गर्न थाल्यो भनेपछि यिनी सुशीला फुसिला यिनी मन्त्री फन्त्री सबै जान्छन्। अब संसद पुनर्गठन अनि त्यता गएर हिजो अस्तिका फेरि शेरबहादुर बाको पालो हो कि प्रधानमन्त्री हुने ज्योतिषीले बताएको 7औँ पल्टसम्म हुने भन्ने कुरा कति 6 पल्ट हो कि 5 पल्ट भइसक्यो। अझै फेरा दुई बन्ने हो कि एकचोटि ज्योतिषले गर हेरेको त्यो चाहिँ उहाँ कोही पालो थियो, अझै केही समय कुरियो भए यो आन्दोलन भएर तित्न बित्न भयो, नत्र त्यही टाउको उठेर फेरि संसद पुनर्गठनको त्यो मुद्दालाई जिताएर अब 23 र 24 का आन्दोलनकारीलाई भसाभस जेलमा हाल्ने भन्ने कुरो के त्यो चुनाव हुन पनि परेन। मेन कुरो भनेको सुशीला कार्कीजी त्यहाँ चुनाव गराउनको लागि त्यो 76-77 जनाको बलिदान दिए त होइन, देशै चेन्ज होला मेन्टेन गर्ला भनेर त्यहाँ पुग्नु भएको हो। चुनाव नत्र 84मा त्यसै हुँदै थियो, जस्तो चलिरहेको थियो चलिरहन्थ्यो। अहिले भनेको यति आन्दोलन गरेर पनि त्यहाँ गएपछि चुनावको लागि मात्र मैले सक्छु अरू सक्दिनँ भन्नु कतिको जायज हो। अझ हुन पनि फेरि नबुझेको केही नजानेको मान्छे भए त अलग कुरो हुन्थ्यो। अब न्यायाधीश भएको सबै कानुन यो हुन्छ यो हुन्न भन्ने जानेका मान्छे त्यहाँ गइसकेपछि पत्ता नै फेरि त्योभन्दा पहिले 5 दिनमा यो करप्सन रोक्ने हो भने यो भ्रष्टाचार मुलुक बनाउन सकिन्छ हामीले भनेर पनि पहिला बोलिहाल्ने। अब पछि त्यहाँ गइसकेपछि केही मागेका छैनन्, यो चुनाव गर्न मात्र आएको, म चुनावै गराउने हो भनेर जोड त लाग्नु भएको छ। त्यो चुनाव होला जस्तो मानिएको छैन। अर्को कुरो त्यो रवि लामिछानेलाई कसैको झोले जे भए पनि साँच्चै सरकार सही व्यक्ति त्यहाँ गएपछि त्यो छानबिन किन हुँदैन? अब त्यहाँ पनि कुरी कुरी लाज लागेको या टिस लागेको कस्तो कस्तो हुन थाल्यो कि। किन भन्दा सबै रविकै खेतो खन्ने त सरकारमा त जाँदैन होला, केही पक्ष त राम्रो पक्ष पनि होला होइन। यसलाई प्रतिशोध भयो के भयो यो गर्नुपर्छ भन्ने त पछि बाहिर बाहिर पुगेको त देखिन्छ। त्यो सुशीला कार्की पनि बाहिर बोलेको देखिन्छ, त्यहाँभित्र गएपछि फेरि फ्याट्टै तिनी गरिबले एक एक रुपियाँ पाइ पाइ गरेर सहकारीमा जम्मा गरेको पैसा सबै भत्ता भुङ पारेर खानालाई बाहिर निकाल्न पाइन्छ भनेर बोलेको देखिन्छ। माउ सरकारमा गइसकेपछि त्यो मन त्यस्तै हुन्छ, या त त्यो कुर्सीमा गएपछि त्यस्तो भन्ने बाध्यता बनाउँछ। त्यो के हो खासै बुझ्न सकिएन। अब बुझ्न सकिएन, त्यही पनि छानबिन गरेर दोषी हो भने दोषी ठहराएर अब त्यहीँ कारागारभित्र राखौँ होइन, होइन भने बाहिर छोडौँ भन्ने लगभग उही रासोपाको मात्र त नभनौँ, धेरै जनताको जिज्ञासा चाहिँ यही हो भन्नलाई। अब भन्दा भन्दै कुरो यहाँ आइपुगिसक्यो गाइज। अब यस्तै छ। म त खासै बुटा पाकेको केरा देखाउँछु त्यहाँबाट खान्छु भनेको त्यो भएन, त्यो त्यही नै जरुरी हो। अब अर्को केरा देखाउनु परेन, यो रुमभित्र पनि छ, उता पनि छ, केरा जाँठो जति पनि छ भन्दै आजको भिडियो चाहिँ यहीँसम्म गाइज। यसो विचारहरू कुराहरू मनपर्छ भने कमेन्टहरू छोड्नुहोस्, लाइकहरू गर्नुहोस्। पर्दैनन् भने अब 20-22 मिनटको भिडियो भए पनि सरक्क माथि सारिदियो, सकियो। अब युट्युबतिर पनि जान्छ यिनी भिडियो, किन भन्दा युट्युबमा कमाइ खाने भाँडो बनाउनको लागि होइन मेरो। युट्युब खोलेको पनि 3 वर्ष भइसके है। त्यही पनि अहिले लामो लामो भिडियो अनि भयो भनेपछि पछि पछि यादगारहरू रहन्छ भनेर मैले युट्युबतिर राखेको हुन्छु कि भिडियो। यसो मनपर्छ भने उतातिर गएर पनि सब्सक्राइब गर्नुहोस् होइन, र कमेन्ट छोड्नु होला। अब मन पर्दैन भनेपछि अब भुत्लो भाङ के चाहियो र सडकको साथ दियो त जस्तो भाङ भुसडाको के भिडियो हेर्न पर्यो भनौँ, उता माथि खेलिदियो सकियो है। अब झिलिक्क हेर्नेलाई पनि तपाईँलाई पनि धन्यवाद, राम्ररी हेरेर सुन्ने प्रतिक्रिया दिनेलाई पनि अब मुरी मुरी धन्यवाद भन्दै यो भिडियो यहीँसम्म गाइज।